लाग्यो। अनि मैले उसको साथीबाट तपाईँको नम्बर पाएको।
तर अहिले आउँदा चाहिँ अर्कै भइरहेको कि बाटै। हेलो गाइजहरू, नमस्ते।
हेलो गाइस, नमस्ते।
आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै आरामै छु। अनि त्यसपछि आज चाहिँ सरस्वती पूजाको दिन, हामी चाहिँ मन्दिर जान लागेको। अनि त्यसपछि हामी चाहिँ कुन मन्दिर जान लाग्यो भनेदेखि अब घरमै यो बोकी के अरे घरमै बुकहरू पूजा गऱ्यौँ ओऱ्यौँ। अनि त्यसपछि आज चाहिँ हामी मनकाम मन्दिर जान लागेको, किनकि हाम्रो भाकल थियो नि त। अनि त्यही भएर अब चाहिँ हामी मनकाम मन्दिर जान लागेको। बाटोमा चाहिँ के के हुन्छ हजुरहरूलाई देखाउँछु। हस्, चाहिँ हामी यसरी नै हिँडिरहेका छौँ त्यत्तिकै। अनि त्यसपछि आज चाहिँ दुइटीहरूलाई बचाउन धेरै गाह्रो पर्छ जस्तै मलाई त, के गर्नु, कसैले उडाइदियो भने कसलाई गएर मितिनी भन्नु, कसलाई गएर साथी भन्नु। अनि हामी चाहिँ गल्ली गल्ली छिरेका छौँ है, पुगिन्छ नै जस्तो लागिरहेको बाटो पनि। अस्ति नै पनि कुरा कुरामा पुगेको थियो हामी मन्दिर है। अस्ति नै एक वर्ष भयो, एक वर्ष त के भन्नु, सरस्वती पूजा सरिरहन्छ, कहिले केमा पर्छ कहिले केमा पर्छ। त्यतिखेर त भ्यालेन्टाइन डेको दिन परेको थियो, त्यतिखेर पो रमाइलो लाग्यो।
ए ओ
के अरे मन्दिर जाँदाखेरि कपल्स कपल्स गएका थिए सबैजना, म र मितिन चाहिँ हेरे हेरे भइरहेको थियौँ हामी। अनि त्यसपछि पछिबाट आउने बेला त सबैजना रुँदै आउँछन्, मनकाम मन्दिर कपल्स जानुहुन्न के। अनि त्यसपछि गल्लीमा नि कति धेरै गाडी आएको,
भने यस्तै टिफर म्याजिक जस्तो आउँछ।
म्याजिक जस्तो। अनि त्यसपछि अब चाहिँ के भन्छ अरे, भर्याङ चढ्नुपर्छ अझै यहाँबाट कति अझै हिँड्नुपर्छ 15 मिनट जति।
अँ
अनि भर्याङ चढ्नुपर्छ, भर्याङ चढ्न त टाइम लाग्छ धेरै नै। हामी चाहिँ मन्दिर जाँदैछौँ, मन्दिर जाने बेलाको हेर्नु
ओइ नाच्नु थियो भने
नाच्दै हिँड्दा किन नाच्दै
हिँडेको बिजुली
नाच्दै हिँड्दाखेरि यिनीहरू चाहिँ गीत बजाउँदै। ल मितिन नाच्नु त, नाच्दै हिँड्दा हामी तिनीहरू चाहिँ अब जन्ती जस्तो गरिरहनु भएको। ठ्याक्क मैले भिडियो अन गर्ने बित्तिकै ननाचेका हुन् यिनीहरू चाहिँ, नत्र डेन्जर नाच्दै हिँड्दा थियो यिनीहरू चाहिँ। मन्दिर जानु लागेको कि जन्ती जानु लागेको पत्तै पाइनँ।
अब्बुई
यिनीहरूले दुश्मनलाई देखाउँदै हिँडेको अरे कि।
नामभन्दा नि ठुलो हुने रहेछ काम
दाम भने कि काम भने, ए अनि के काम भयो त?
काम काम।
आमा अन्त मेरो मितिनी, मितिनी युनिसा, ए युनिसा, युनिसा, ला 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 युनिसा।
सुतेर तिमी
मितिनी चाहिँ त्यहाँ सुतिरहनु भयो कि बसिरहनु भएछ। अहिले चाहिँ हामी यसरी ठाडै उकालो चढिरहेका छौँ। यति चाहिँ चढेर आइपुग्यौँ। कस्तो ठाडै छ यहाँ उकालो, यो चढ्दा चढ्दा थाकिन्छ झन्। अनि अर्को भर्याङहरू चढ्दा त आम्मामामा झन् गाह्रो हुन्छ नि। त्यही पनि हामी जान्छौँ, त्यो माथि हिल्लाएर गइरहेको छौँ हामी।
माथि हिल्ला।
म त त्यहाँ पुगेपछि खोल्ने हो हिल जुत्ता। ओइ ल, अहिले फेरि ह्याङ्की हरायो पनि छैन। यो ह्याङ्की चाहिँ प्रतीक्षाको हो, यहाँ बाँधिराखौँ मैले, बोक्न झ्याउ भयो भने अहिले हरायो नि मेरो दोष आउनु बेर लाउन्न, लाउँदिनँ लाउँदिनँ भने चाहिँ हराइदिन त। कस्तो राम्ररी फुल सजाएको रहेछ त्यो घरमा चाहिँ। ल अब चाहिँ म एकछिनपछि भेट्छु। हामी चाहिँ अहिले भर्याङतिर पनि आइसक्यौँ, भर्याङ चढ्दैछौँ अहिले चाहिँ हामी। अनि यहाँ त दुम्सी पनि आउँछ अरे, दुम्सीले काँडा फाल्छ अरे भनेर चाहिँ त्यहाँ सूचना बोर्डमा टाँसेको थियो। आया कस्तो, हामी त भर्खर भर्याङ चढ्न सुरु भयो, अब कति पो बेर लाउने हो। अनि अर्को मैचा चाहिँ अगाडि अगाडि हिँड्छौँ भयो। अनि अर्को मैचा प्योर मैचा चाहिँ मैसँग हिँड्नु भएको, प्योर मैचा त भन्छ होला नि, ऊ चाहिँ प्योर नेवार्नी हो। अनि हामी सँगै हिँडिरहेको दुईजना चाहिँ। अनि उनीले चाहिँ डाटा तान्न थालेको, भोइस प्याक आएर त्यही भएर टेन्सनमा छिन्। आया यसरी नै हिँडिरहनु परेको छ। अहिले चाहिँ हामी भर्याङ नै चढिरहेका छौँ। अनि त्यसपछि अब चाहिँ हामी जसको मिटिङको त्यो भोइस प्याक होइन, भोइस प्याक भन्छ, भोइस प्याक तान्दाखेरि अब त्यति खेला खेल्नुभन्दा अब को कोलाई नम्बरमा हान्दै प्र्याङ्क गर्दै गर्ने। अनि यिनीहरू चाहिँ जे पायो त्यही नम्बरहरू छिचिरहेका छन्।
यो चाहिँ ए म त बोल्दिनँ।
लाग्यो लाग्यो,
खै त
जे पायो त्यही नम्बर हाले, आधी नम्बर चाहिँ आफ्नै हालेर नि पछाडि चाहिँ लाग्यो लाग्यो। कल चाहिँ गइरहेको छ।
खै त उठाउँदैन त, उठाएन।
हेलो हेलो, कहाँ पर्यो होला? हजुर,
तपाईँको छोरीले मलाई कल गरेर हैरान बनाइसक्यो आन्टी भन्नु।
पुरुम्याङ्गी।
तपाईँलाई गरेको,
तपाईँलाई गरेको हो, तपाईँको छोराले त मलाई हैरान पारिसक्यो भने आन्टी।
कल गरे
कल गरे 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 गर्छ, घरे के गर्छ।
अनि मैले उसको साथीबाट तपाईँको नम्बर पाएको भन्नु न।
अनि उसको साथीकोबाट तपाईँको नम्बर पाएको हो मैले।
शर्मी होइन, सुन्ता सुन्ता
होइन, सुनिता हो मेरो नाम।
बागलुङ बागलुङ बागलुङ
बागलुङ बागलुङ।
Facebook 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 Baglung Baglung. काटिदिनु काटिदिनु काटिदिनु।
बासर।
यतिको कला चाहिँ है हामीमा, अरू कला नभए नि यतिको कला चाहिँ हामीसँग। फेरि अरूलाई पनि गर्ने।
त्यही नम्बरमा के अरे 6 हाल्नु नि, 6 हाल्नु।
त्यो अहिले नम्बर दिएको।
हेर्नु हामीसँग त्यस्तो रमाइलो हुन्छ उता। हेर्नु अझ कति खबर त। अब फेरि अर्को लागि कल गरिरहेको छौँ गर्नु त हामीले गइरह
लाग्यो लाग्यो।
जुत्ता खोलेर हिँड्नु न,
अब तिमी बोल न।
त्यही भन ल, त्यही भन ल।
हेर्नु नि, हेर्नु, बागलुङ सुनिता,
अँ आउनु आऊ, हिँड्दै गर्नु।
सुनिता श्रेष्ठ।
उयो नभन त्यस्तो।
हेलो, कहाँ पर्यो होला?
छोरी
तपाईँ प्यारेन्ट्स पर्नुभयो कसैको? तपाईँ कसैको प्यारेन्ट्स पर्नुभयो?
गर्न त यही नम्बरमा गरे हो।
गर्न त तपाईँ यही नम्बरलाई गरे हो, तपाईँलाई गरेको हो। त हेर्नु, तपाईँको छोराले हामीमा म्यासेज गरेर कल गरेर दिक्क लगाइसक्यो कि सम्झाउनु कि के गर्नु, म पुलिस केस गरिदिन्छु कि। हेलो,
आया काट्यो कल चाहिँ काट्यो। अब चाहिँ हजुर एकछिनपछि भेट्छु। अब चाहिँ हामी मन्दिर पनि आइपुग्न अब 2-3 मिनट बाँकी छ। हामी चाहिँ कहाँबाट आएको? उयो हुस्सु लाग्यो त्यतातिर, हेर्नु न
अँ
ल यता लाग्दा भए
त्यो भएर हुस्सु लगाएर केही देखाएन। हामी मन्दिर पुगेको छैनौँ। खाना कता खायो हेर्दै के अरे मतलब छ्या कस्तो नाइ होइन कि उता माथि
उयो आऊ सरपट्टि।
यहाँ महँगो बसेर
नै खाने कि। अनि हामी चाहिँ खानको लागि दोकान पनि हेरिसक्यौँ, मन्दिर पुगेको छैन। हामी चाहिँ यस्तो छौँ
यस्तो यस्तो पारा हो नि गीत जस्तो कि।
खानाको भकारी हामी चाहिँ। मितिनी म त आलुचप त खाने हो खाने हो, चिया पनि ल्याउनु लाग्थ्यो कि है।
अँ खाने हो।
अनि मैले थर्मस स्कुलमै छोडेँ कि कहाँ छोडेँ थाहा छैन।
मितिनी ऊ मितिनी ऊ उसको त्यहाँ।
मितिनले चाहिँ ठेकी के अरे ठेकी भन्छ ए दुध हाल्ने।
अँ हो।
अनि त्यसपछि के अरे मैले चाहिँ चिया ल्याउने भनेकै हो, दुध पनि किनेर ल्याएँ, चिया पनि पकाएँ। लास्टमा त मैले थर्मस कहाँ छोडेँ छोडेँ, न स्कुलमा छोडेँ न कहाँ छोडेँ न घरको घर हराएँ थाहा छैन। अनि त्यसपछि भन्नुहुन्छ भने एक थोपो पानी पनि नखाइकन आयो।
अँ आमा।
म चाहिँ तपाईँहरूले खायो पानी?
अँ मितिनी यहाँ पनि त्यो
म पनि मैले पनि खाएँ।
जाने हो उयो उसको हो नि। ल अब चाहिँ हामी मन्दिरै पुगेपछि भेट्छु हस्। हामी मन्दिर आएर पनि अनि टिकाहरू पनि लगाइसक्यौँ। मन्दिर चाहिँ यतातिर छ। अनि यो चाहिँ हामी पछाडिबाट बनाएको किनकि मन्दिर अगाडिबाट धेरै नै भिड छ। मितिनले अहिले पिठा खान्छ जस्तो लागिरहेको मलाई।
अनि त्यसपछि यिनीहरू दुइटैले अहिले पिठा खान्छ यहाँ बसेर, मलाई धेरै डिस्टर्ब च्याउ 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 बनाइसक्यो यिनीहरूले। अनि त्यसपछि भन्ने बित्तिकै गएँ। अनि त्यसपछि अनि मन्दिरमा आएर चाहिँ हेर्नु न, भ्याउँदैन जस्तो लागिरहेको थियो टिका लाउनलाई, तर भिड भएको भएर होला, सबैले अब टिका लाउनु त पऱ्यो नि त आएको जतिलाई त भनेर टिका लाउँदै हुन्थ्यो होला। अनि ठ्याक्क हामीले पनि पालो पायौँ टिका लाउनलाई। अनि हामी चाहिँ पूजाहरू पनि गऱ्यौँ। अनि त्यसपछि अहिले चाहिँ टिकटकहरू बनाउने कार्यक्रम चलिरहेको छ। अनि म पनि फोटोहरू खिच्छु। अनि मैले चाहिँ टिकटकमा भनेको खोइ के भयो भयो, गीतै आएन, मलाई त रुमकै हाँसो भइसक्यो गीत नआएर पनि। अनि त्यसपछि ल अब चाहिँ एकछिनपछि नै भेट्छु। अब चाहिँ हामी पनि जानुपर्ने हुन्छ। अनि त्यही भएर जुत्ता लगाउनु लागेको, लगाउने हो जुत्ता पनि लगायौँ हामीले। अनि त्यसपछि हेर्नु न परेवाहरू कति मजाले चामल खाएर बस्दो रहेछ। अनि त्यसपछि यहाँ मन्दिर चाहिँ यही नै हो। अनि अब चाहिँ हामी फर्कन लागेको।
फोका उठिसकेको छ
अनि यिनीहरू चाहिँ यता खान्।
मेरो त, फोका उठिसकेको छ।
आया तिम्रो फोका भन्दा मेरो खुट्टा दुखिसक्यो। ल अनि अब चाहिँ हामी फर्किनु लागेको। हेर्नु भर्याङ ओर्लिँदै हुनुहुन्छ मितिन पनि, अनि यिनी चाहिँ यता छिन्। अनि हेर्नु भ्यूहरू पनि दामी छ। यो चाहिँ के को खोर हो? रमाइलो भयो, प्रसाद पनि खायो, मिठो थियो प्रसाद। के को भन्छ अरे? ए त्यो लड्डु के को हो रे? बेसनको लड्डु मिठो थियो, ठुलो थियो बेसनको लड्डु पनि, कस्तो ठुल्ठुलो थियो कुनि। ए मैले त मेरो भाग खाएर पनि मितिनको भाग पनि खाएँ। खाना त बाँकी छोड्दिनँ नि म। अनि अब चाहिँ खाजा खानुपर्ने हुन्छ, चटपटी सटपटी हामीलाई त खाजै भने त्यही हो। हामी चाहिँ अब चटपटी पनि हेर्न सक्नुहुन्छ आइसक्यो। अनि त्यसपछि चटपटीमा त चारवटा चम्चा होइन, तर हामीलाई चारवटा चम्चा चाहिँदैन, एउटा चम्चा चाहिँ यसरी झिकेर कता उठाउँ, खै उठाउने ठाउँ त रहेन। अब यहीँ यसरी राख्नु त होला, यस्तै राखिदिने हो। हामी तिनजना मात्रै छौँ। अनि चप चाहिँ छैन अरे, मलाई कस्तो रुनु मन लाग्यो चप खाने भन्ने सोचेँ है झन् अस्तिबाट।
ऊ त्यहाँदेखि पाउँछ नि त।
त्यहाँ जानु फेरि त्यो डाँडा त्यो चढेर त्यो तल पनि पाउँछ। अहिले चाहिँ हामी खाजा खाएर पनि चटपटी खाएर पनि निक्लिसक्यौँ। अनि चप चाहिँ पाएन कतै पनि यतातिर। पहिले त जहाँ त्यहीँ चप पाउँथ्यो, अहिले त नपाउने रहेछ। खाने बित्तिकै हिँड्यो, मेरो झन् पेट कत्रो भएको, यहाँ चोलो पनि टाइट टाइट हुन थाल्छ, पेटीकोट पनि टाइट टाइट हुन थाल्छ यो।
मलाई यहाँ त्यस्तै भयो।
यहाँ खुट्टा पनि दुखिसक्यो, आफ्नै ज्यान धान्न नसक्ने भइसक्यो म। अहिले चाहिँ हामी यसरी नै हिँडिरहेका छौँ।
भरे जाने होइन, भरे।
दुइटी चाहिँ यता खान्। अब त भर्याङबाट जाने, सिधा सिधा त्यो बाटो नघुम्ने। अब चाहिँ सुनसान हुन थाल्छ कि सबैजना बिहानै आएर अनि त्यसपछि उनीहरू चाहिँ छिटछिटो छिटछिटो गरेर गएछन्। अनि त्यसपछि यिनीहरू चाहिँ हेर्नु कि भयो नसोधौँ होला।
अँ।
अनि त्यसपछि छिटछिटो छिटछिटो गरेर गएछन्। अनि त्यसपछि हामी चाहिँ बिस्तारै आएर बिस्तारै पूजा गरेर बिस्तारै खाएर अनि हिँड्दैछौँ अझै। अनि सुनसान बाटो हिँड्न धेरै नै गाह्रो हुन्छ नि त, भरे के होला कसो होला। अनि भर्याङ भयो भने त सजिलो हुन्छ कि, बाटोबाट चाहिँ अलिक गाह्रो नै पर्छ। अनि त्यही भएर अब चाहिँ एकछिनपछि नै भेट्छ। हस्, अब के देखाउनु तपाईँहरूलाई, खै दुम्सी आउँछ भने त्यहाँ सूचना आउँछ, दुम्सी चाहिँ देखेँ, दुम्सी चाहिँ देखेँ मैले पनि अहिले चाहिँ। आऊ दुम्सी हेलो भन्नु त फेरि एकचोटि। दुम्सीले चाहिँ हेलो पनि भन्दो रहेछ, सुने छैन दुम्सीले। यता जाउँ न पागल, भर्याङ त यता त्यति टाढो होइन भन्ने हुन्छ। र अघि हामी चाहिँ गएको चाहिँ बाटो होइन, हामी चाहिँ नर्मल बाटो गएको थियौँ कि अघि जाने बेला चाहिँ। अनि अहिले चाहिँ भर्याङ ओर्लिएको, खै यो हो कि होइन थाहा छैन। अब कहाँ आइपुग्यौँ हामी, हेर्नु कस्तो सुनसान छ बाटो पनि। अब के भन्ने, ए हल्लै हल्ला बाटोभरि हो, सुनसान नभन न भन्छ भने। अनि डर पनि लागिरहेको अलिअलि चाहिँ,
अलिअलि होइन, धेरै लागिरहेको।
मलाई धेरै चाहिँ होइन, अलिअलि चाहिँ लागिरहेको, किनकि यही बाटो मान्छेहरू पनि हिँडेको होइन, चाहिँ माथि गइरहेको कि एक दुईजना। अनि उनीहरू चाहिँ अनि त्यो भर्खर गएको त्यो केटीहरू, तिनवटा केटीहरू यही बाटो त हामी।
अँ।
अलिअलि चाहिँ डर लागिरहेको, अलिअलि चाहिँ लागेको छैन मलाई। आया खुट्टा पनि दुखिसक्यो, ओह्रालो झर्दाखेरि त कस्तो खुट्टा काम्ने रहेछ। कसलाई फोन गर्नु ला? अब चाहिँ हजुरहरूसँग एकछिनपछि नै भेट्छु। अहिले चाहिँ बाटो देखिन थाल्यो यता बाटो चाहिँ, तर बिहान हामी गएको चाहिँ होइन रहेछ यो बाटो। अनि त्यो खै कसरी आइपुग्यो यो बाटो, जाने बेला त्यही बाटो गएको जस्तो लाग्यो, मतलब हुन्छ नि त्यस्तै टाइपको बाटोहरू गएर भर्याङै गएको जान्थ्यो, तर अहिले आउँदा चाहिँ अर्कै भइरहेको कि बाटै। हामीले बाटो बिर्स्या हो कि के हो कुनै, कान पनि डुम्म भइसक्यो मेरो त।
कस्तो अर्कै बाटो आयौँ कि, आउन चाहिँ आइपुग्यौँ तर अर्कै बाटो आइपुग्यौँ हामी त। छ्या, यो बाटो मलाई राम्रै लाग्दैन, जान मनै लाग्दैन यो बाटो झनै। यही बाटो आइपुग्यो, कसरी आइपुग्यो आइपुग्यो ल यो बाटो त अचम्म।
यहाँ त सानो पुल छ।
अनि यहाँ चाहिँ हेर्नु न सानो पुल हो।
ठिक छ नि।
खोला चाहिँ केही छैन, यसरी सानो बाटो हिँड्दै।
ठुलो आउँछ जस्तो छ कहिले
यहाँ ढुङ्गाहरू चाहिँ कत्रो कत्रो।
उता चेप्लाइ
रिस उठ्यो, अर्कै बाटो आउनु भनेको यो बाटो आएर।
उता देखियो तिम्रो तल तल।
त्यो एउटा बाँदर देखाएको रहेछ कि।
खोइ कस्तो त्यही त नि, कस्तो रिस उठ्यो, माथि बाटो आउनै मन थिएन मलाई त। यो बाटो त अब कहाँ निक्लिन्छ त्यो उयो कि मिलिने, कहाँ निक्लिन्छ निक्लिन्छ बाटो त छ्या।
अँ
त्यो घेरेको जाली थिएन त्यो, हो त्यो जालीभन्दा यतापट्टिको बाटो आयौँ हामी, त्यस्तै लागिरहेको मलाई।
अनि हेर्नु न यो। अँ अब फेरि गयो भने त जाली पुग्छ।
के थाहा अब त्यो बाटै कता हो, उता गयो भने त्यहाँ जाली देखिन्छ जस्तो छ।
यो बाटो यस्तो नराम्रो बाटो आइपुग्यो, मलाई मनै नपर्ने बाटो आइपुग्यो यो बाटो। मलाई त पुगिसकेको थियो अस्ति नै हिँडेर यो बाटो त। अस्ति नै पालि पनि हामी मरमितिर आउनु पर्ने यस्तै गरी हराएर यही बाटो आएको कि हामी आउनुपर्ने। सायद जुन बाटो गएको त्यो बाटो फर्किन मिल्दैन कि क्या हो।
अँ जस्तै छ।
अस्ति नै पनि हामी यो जाने है भर्याङ भर्याङ गएको कि है पछि चाहिँ, अनि त्यसपछि आउनु बेला त्यही बाटो आएको छैन कि बाटै नदेख्यो कि। अनि हामी यतैबाट गएको अस्ति नै पनि, अस्ति नै त मिटिनी पनि रोएर आमा झन् मलाई त्यतिखेर त त्यहाँबाट म कहिले नआउने भनेर सोचिसकेको थिएँ। फेरि नि आज आएको, आज पनि त्यही भइरहेको ल। जाने बेला त्यही बाटो, मतलब जाने बेला चाहिँ बाटै बाटो गएको हामी आज चाहिँ। अनि त्यसपछि आउने बेला भर्याङको बाटो आउनु भने त्यो अब बाटो त हुन्छ नि त, अब मान्नु यहाँ बाटो भयो नि, उतानिर भर्याङ हुन्छ, त्यो त देखिन्छ नि त। अब त्यही भर्याङहरू अनि सबै देख्छ, भर्याङबाट हिँड्ने भए बाटो देख्छ, बाटोबाट हिँड्ने भए भर्याङ देख्छ नि त।
क्याम्पबाट निस्किनु जस्तो लाग्यो मलाई त।
मितिनी उहाँ मन्दिर रहेछ माथि।
अनि त्यसपछि आज पनि छैन ल बाटै, अनि अर्कै बाटो यही बाटो आइपुग्यो। अस्ति पनि हरायो यही बाटो आइपुग्यो, अहिले पनि यही बाटो।
सिधै रोड गयो भने
के अचम्म हो यो,
होइन नि, उस अर्को आउँछ, खै कुन को बाटो आउँछ कि।
अति अचम्म।
क्याम्प डाँडाको यता आउनु पनि यस्तो बाटो देखाएको थियो कि।
यो के हो, यो आधुनिक पछाडि आउँछ कि, पछाडि साइडको बाटो आउँछ कि?
अँ
मलाई बाटो आउनै मन थिएन। त आयौँ, बाटो बाटो पनि आयौँ, तर कहाँ आयौँ आयौँ थाहा छैन। छ्या हराइन्छ कि क्या हो, म त रुन मन लागिसक्यो यहाँनिर। खुट्टा पनि दुखिसक्यो।
अनि आइसक्यो कि।
अनि कहाँ क्याम्पस के अरे भन्नु न,
चौकी टोलो क्या उहाँ सिधा चाहिँ।
चौकी टोल आइसक्यो आमा। अनि अब चाहिँ चप खान लागेको, मलाई चाहिँ चप खान मन लाग्यो। हेर्नु कत्रो ठुल्ठुलो छ चप पनि, अनि त्यहाँ अचार छ। अनि अब चाहिँ चप खानुपर्ने हुन्छ। अहिले चाहिँ हामी घर पनि आइसक्यौँ। म त अटस मटस भएर के भन्नु। अनि यिनी चाहिँ यतातिर मेकअप गर्दैछिन्। अब चाहिँ हामी फोटोहरू खिच्ने हो। भिनाजु पनि के के लाउनुहुन्छ अरे भिनाजुले पनि, अनि म पनि के के, म त यही साडी लाउँछु, आगे पनि के के लाउँछु थिएँ। अनि त्यसपछि फोटो खिच्ने हो। अनि त्यसपछि म त साँच्चै भन्नुपर्दा म पेटीकोट लुज चाहिँ गर्नै पर्छ, कस्तो गाह्रो भइसक्यो मलाई त, अटस मटस भएर। हेर्नु न भुँडी पनि कस्तो निस्क्यो।
के के खायो होला?
यिनले चाहिँ के के खायो भने सोधेको थिएँ। अनि मैले चाहिँ अघि न चटपटे खाने बेला भिनाजुलाई कल गरेर भिडियो कल गरेर देखाएको थिएँ कि, अनि पुरै मुख बिगारी बिगारी खाएको देखाइदिएको थिएँ। अनि बिचरा मुखबाट पानी आएर अनि चटपटे पानीपुरी खान जानु। आजलाई चाहिँ भ्लग यति नै। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।